प्रणाम गुरुआमा।
प्रणाम।
यो कलिकालमा चाहिँ व्यक्तिहरू आफ्नो कार्य भारको कारणले गर्दा धेरै व्यस्त हुन रहन्छन् र कलियुगमा व्यक्तिहरूको मानिसको आयु पनि कम रहेको छ भने अब यस्तो कार्य व्यस्तताको समयमा यो कलियुगका भक्तजनहरूले चाहिँ आफ्नो आत्मकल्याण गरी भगवान प्राप्ति गर्न सक्लान् त?
धन्यवाद। गर्न त सक्दछन्। अरू जुगमा भन्दा यो कलियुगमा धेरै सरल छ। किन भन्दा कलो केशव कीर्तनाथ भनिएको छ। श्रीकृष्णको कीर्तन नाममाला जप गर्दाखेरि यो कलीमा चाहिँ नि अनन्तकालसम्म चाहिँ नि ध्यान गर्दा नमिलेको फल मिल्छ। त्यसो हुँदाखेरि यो कलिकालमा चाहिँ नि सारा दोषहरू छुटेर कलीमा संसार पार तर्दछन् रे। जसले चाहिँ नि सत्सङ्ग गर्छन्, भजन गर्छन्, ती सारा दोषहरू छुटेर कलीमा संसार पार तर्दछन्। यो कलिकालमा चाहिँ नि गर्न चाहिँ पर्यो। के गर्न पर्यो भन्दाखेरि अहिंसामा रहेर, अहिंसा उत्तम व्रत, अहिंसा उत्तम तप, होइन? यसरी चाहिँ नि अहिंसामा रहने मात्र चाहिँ नि अरू कुरा केही पनि गर्नु परेन। धुम्रपान मद्यपान अहिंसामा रहेर त्यो छोडेर, धुम्रपान मद्यपान छोडेर अहिंसामा रहेर श्रीकृष्णको चाहिँ नि भजन सत्सङ्ग धेरै नसके पनि ऐसा कोही समय निकालो, प्रेम करो घनश्याम से भने जसरी थोरै भए पनि अलिकति भए पनि समय निकालेर परमात्मामा प्रेम लगाउने, भजन गर्ने, नाममाला जप्ने, यसैबाट पार हुन्छ, सबै कल्याण हुन्छ।
धन्यवाद गुरुआमा, प्रणाम हजुरलाई धेरै धेरै धन्यवाद।
प्रणाम।